श्रवण शक्ति कमजोर हुँदा पनि बच्चा नबोल्ने समस्या आउन सक्छ भन्ने कुरा कसरी बुझ्न सकिन्छ?
कान नसुन्ने बच्चा नै भविष्यमा गएर लाटा हुन्छ। अब बच्चा कान सुनिरहेको छैन भने टेस्ट गर्न एकदम सिम्पल तरिका छ।
नमस्कार, म Sunita Karki, Nobel Medical College Teaching Hospital प्रस्तुत गर्दछ नोबेल स्वास्थ्य विशेष कार्यक्रम। आज हामी फेरि नयाँ विषयवस्तु र विशेषज्ञ चिकित्सकहरूको साथमा स्वास्थ्य उपचार र जीवनशैलीका महत्त्वपूर्ण पक्षबारे कुरा गर्नका निम्ति कार्यक्रममा उपस्थित भइसकेका छौँ। सुरु गरौँ आजको स्वास्थ्य विशेष कार्यक्रम। आज हामी कुरा गर्नेछौँ जन्मजात श्रवण शक्ति कमजोर भएका बालबालिकाहरूका बारेमा र त्यो समस्यालाई न्यूनीकरण गर्नका लागि के के प्रविधिहरू उपलब्ध छन्। यसबारे जानकारी दिनका लागि हाम्रो साथमा हुनुहुन्छ नोबेल मेडिकल कलेज टिचिङ हस्पिटलमा कार्यरत नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर शङ्कर प्रसाद शाह। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्कार, कार्यक्रममा हजुरलाई स्वागत छ डाक्टर साहब। जस्तो तपाईँ यहाँ कहिलेदेखि कार्यरत हुनुहुन्छ अनि तपाईँको आफ्नो पढाइको अनुभव र जस्तै पढाइ कहाँ कहाँबाट गर्नुभयो थोरै बताइदिनुहोस् त्यसको बारेमा।
धन्यवाद, thank you so much. चिकित्सा शिक्षा स्वास्थ्य विज्ञान प्रतिष्ठान काठमाडौँ महाराजगञ्जबाट मैले चाहिँ 2011मा masters degree, masters in ENT and head and neck surgery त्यहाँबाट उत्तीर्ण गरेपछि म धरान BPKHS स्वास्थ्य विज्ञान प्रतिष्ठान त्यहाँ जोइन गरेँ र त्यहाँ जोइन गरेपछि ENT डिपार्टमेन्टमा कार्य गर्दाखेरि विभिन्न फेलोसिपहरू, संसारमा विभिन्न फेलोसिपहरू गर्ने मैले मौका पाएँ। सबैभन्दा पहिला इन्डियामा, त्यसपछि इन्डियापछि म स्विजरल्यान्डको ज्युरिकमा, लुजनमा फिस इन्टरनेसनल माइक्रोसर्जिकल फाउन्डेसनको अन्तर्गत म चाहिँ नेपालको पहिलो ENT surgeon को रूपमा 2015मा त्यहाँ गएर एउटा फेलोसिप गरेको थिएँ। त्यो पनि कान सम्बन्धी नै फेलोसिप थियो। त्यसपछि हालै 2020मा अस्ट्रेलियाको सिडनीमा वेस्टमेड हस्पिटल, त्यो विश्व प्रसिद्ध हस्पिटल हो। त्यहाँ चाहिँ I think म एकदमै लक्की थिएँ। त्यहाँ एक वर्षको मैले रोयल अस्ट्रेलियन कलेज अफ सर्जरीको अन्तर्गतमा एक वर्ष फेलोसिप गरेर अनि त्यसपछि फेरि म नेपाल नै फर्केँ। नेपालमा अब यो कानको विषयमा, कोक्लियर इम्प्लान्टको विषयमा यसै यो फिल्डमा योगदान गर्नको लागि त्यसपछि फेरि म धरान जोइन गरेँ र यहाँ नोबेल मेडिकल कलेजमा मैले जोइन गरेको लगभग 13 महिना हुँदैछ। ENT डिपार्टमेन्टमा एज अ फ्याकल्टी जोइन गरेको।
लगभग अहिलेको समयमा नोबेल अस्पतालको नाक कान घाँटी रोग विशेषज्ञको रूपमा कार्यरत हुनुहुन्छ। जस्तै तपाईँको अनुभव र चिकित्सकीय ज्ञानका आधारमा बुझ्दाखेरि शरीरका इन्द्रियहरू एकअर्कासँग कति सम्बन्धित हुन्छन्, विशेष गरी श्रवण शक्ति राम्रो हुनु बच्चाको बोली र सिकाइ विकासका लागि कति महत्त्वपूर्ण हुन्छ?
यस, अब साधारण मान्छेहरूले भन्दाखेरि हामी कानले सुन्छौँ भनेर भनिन्छ, तर एज अ स्पेसलिस्ट हामी चाहिँ के भन्छौँ भनेपछि कान त एउटा माध्यम हो, तर हामी सुन्ने चाहिँ दिमागले। कानले चाहिँ त्यो साउन्डलाई चाहिँ ब्रेनमा डिफ्रेन्ट सेन्टर्सहरू हुन्छ, अडिटरी सेन्टर्स। कानको काम हो, कान थ्रु कान, त्यहाँ कानमा स्पेसलाइज अर्गन हुन्छ जसलाई कक्लिया भन्छ, र त्यसपछि कक्लियर नर्भ थ्रु त्यो साउन्डलाई चाहिँ जुन ब्रेनको सेन्टर छ, स्पेसलाइज सेन्टर अडिटरी कर्टेक्स, त्यहाँसम्म साउन्ड लग्ने, ट्रान्सफर गरिदिने। तर मान्छेले के सुन्यो त्यो कम्प्रिहेन्ड गर्ने दिमागले नै हो। त्यही भएर कान एकदमै महत्त्वपूर्ण अर्गन हो। त्यसैले गर्दाखेरि हाम्रो शरीरको ओभरअल डेभलपमेन्ट, विकास त्यो कानसँगै सम्बन्धित हुन्छ भन्ने हाम्रो मान्यता हुन्छ।
जस्तै बच्चा नबोल्दा धेरै अभिभावकले बोलेकै समस्या हो भन्ने सोच्नुहुन्छ, तर श्रवण शक्ति कमजोर हुँदा पनि बच्चा नबोल्ने समस्या आउन सक्छ भन्ने कुरा कसरी बुझ्न सकिन्छ?
हो, हाम्रो समाजमा यो एकदमै एउटा कन्सेप्ट छ कि बच्चा बोलिरहेको छैन, सायद उसको बोलीमै केही किसिमको समस्या हुन्छ। तर यो कुरा सही होइन। म्याक्सिमम् बच्चाहरू, मोस्ट अफ the बच्चाहरू जो बोल्दैनन् उनीहरूको सुनाइमै समस्या हुन्छ। अब बच्चा त कान सुनिरहेको छैन, कसरी थाहा पाउने? विभिन्न किसिमको अब हामी इन्डाइरेक्टली हामीले थाहा पाउन सक्छौँ। अब बच्चा कान सुनिरहेको छैन भने टेस्ट गर्न एकदम सिम्पल तरिका छ। कुनै पनि ठुलो आवाज, जस्तो चम्चा लिएर एउटा भाँडोमा त्यो स्ट्राइक गर्दाखेरि ठुलो आवाज आउँछ, त्यो आवाजप्रति बच्चा फर्किन्छ कि फर्किँदैन? फर्केपछि यसरी थाहा हुन्छ कि बच्चाले राम्रो कान सुनिरहेछ। त्यो अलमोस्ट जन्मेदेखि 6 महिनासम्म, युजली 6 महिनासम्म बच्चाहरूले ब्याब्लिङ साउन्डहरू, कुनै न कुनै किसिमको आवाजहरू निकाल्न सक्छन्। 1 वर्षको उमेरसम्म सिङ्गल मिनिङफुल वर्ड भनेपछि आमा, बाबा बच्चाले निकाल्न सक्नुपर्छ र त्यसरी नै 2 वर्षमा दुईवटा मिनिङफुल वर्ड बच्चाले निकाल्न सक्नुपर्छ, जस्तो माम खाने, घर जाने। सो यो दुईवटा मिनिङफुल वर्ड, सो सिम्पल तरिका छ।
6 महिनासम्म कुनै ठुलो आवाजतिर फर्किने, 1 वर्षसम्म एउटा सिङ्गल मिनिङफुल आवाज यदि बच्चा निकाल्न सक्नुपर्छ, 2 वर्षसम्म एटलिस्ट 2 मिनिङफुल वर्ड। सो यदि यस्तो निकालिरहेको छैन भने गार्जियनले, घरको अभिभावकले एकदमै धेरै शङ्का गर्नुपर्छ कि सायद यो बच्चाको श्रवण शक्ति छैन कि, किनभने उसले सुन्न नसकेर बोली उसको नआएको, बोल्नुमा केही समस्या छैन, मेनली यो सुन्नुमा हो। सो त्यहाँ हाई इन्डेक्स अफ सस्पिसन भएर तुरुन्त नजिकको हस्पिटलमा आएर सम्पर्क त गर्नै पर्छ त्यस्तो केसमा। Thank you.
यदि श्रवण समस्या समयमै पहिचान भएन भने चाहिँ बच्चाको बोलाइ, सिकाइ र सामाजिक विकासमा कस्तो असर पर्न सक्छ?
यो बच्चाको यस एकदमै अल राउन्ड उसको डेभलपमेन्टमा असर पर्छ। सबैभन्दा पहिला ऊ बच्चाले सराउन्डिङ, उसको डेभलपमेन्ट नै सुनाइबाट आउने हो, ब्रेनको विकास। आजकल त नयाँ नयाँ स्टडीहरूले के भन्छ भने सुनाइसँगै अब मेमोरी लसको पनि अब एकदमै डाइरेक्ट लिङ्क छ। कान नसुन्ने मान्छेहरूको मेमोरी लस पनि एक मेमोरी लस हुन्छ भने यो साइन्टिफिकली अहिले प्रुभ भइसकेको छ। सो यदि बच्चा सुनेन भने उसको कुनै किसिमले अब डेभलपमेन्ट नै हुँदैन। जस्तो जुन समाजमा हामी भन्छौँ लाटा बच्चा, अब एकदमै नराम्रो टर्म छ यो लाटा बच्चा, तर कान नसुन्ने बच्चा नै भविष्यमा गएर लाटा हुन्छ। न यिनीहरू स्कुल जान सक्छन्, न यिनीहरू साथीहरूसँग खेल्न सक्छन्, यिनीहरू आइसोलेटेड भएर बस्छन् र यिनीहरू अब भोलि पछि गएर पढाइ लेखाइ भएन भने यिनीहरूको अब जबमा प्रब्लम हुन्छ र फ्युचरमा यो बच्चा एउटा घरको लागि, फ्यामिलीको लागि, सबैको लागि एउटा अत्यन्त अप्ठ्यारो स्थिति सृजना हुन्छ। सो यो सबै यो सुनाइसँग डाइरेक्टली रिलेटेड भएको हुनाले यस्तो समस्याहरू आउन सक्छ।
ओके, अभिभावकले आफ्नो बच्चामा चाहिँ श्रवण समस्या हो कि बोलीको समस्या हो भनेर घरमै वा प्रारम्भिक अवस्थामा चाहिँ कसरी थाहा पाउन सकिन्छ?
यो अघि जुन हामीले अघि भर्खरै कुरा गऱ्यौँ, जस्तो अब कुनै पनि 6 महिनाभित्र कुनै पनि ठुलो आवाज आउने बित्तिकै बच्चा उता फर्किनुपर्छ। यदि फर्क्यो भने बुझ्नु पऱ्यो कि बच्चाले कान राम्रो सुनिरहेछ। त्यसपछि अब यदि ऊ अब भनौँ 1 वर्षमा यदि शब्दहरू एउटा सिङ्गल मिनिङफुल वर्डहरू बोल्न सकेन अथवा 2 वर्षमा दुईवटा उसको बोलीको राम्रो विकास भएन भने, अथवा अब एउटा कस्तो क्याटेगोरी हुन्छ भने हाई रिस्क बच्चाहरू हुन्छ। जस्तो हाई रिस्क बच्चाको अर्थ के हो भनेपछि बच्चा जन्म्यो तर जन्मिने बित्तिकै उसलाई एनआइसियु अथवा आइसियुमा राख्नुपर्ने, अथवा जन्मिने बित्तिकै उसलाई नियोनेटल जन्डिसहरू भयो, त्यसपछि लो बर्थ वेट भएको बच्चाहरू, यो बाहेक अब बच्चाहरूलाई कुनै किसिमको इन्फेक्सन भयो जस्तो मेटर्नल टर्चहरू इन्फेक्सन, सो टर्च इन्फेक्सन, त्यसबाहेक मेनिन्जाइटिस, सो यी सब ग्रुपहरूको बच्चाहरूलाई हाई रिस्क बेबी भन्छ। यो बच्चाहरूलाई पनि एकदम कान नसुन्ने धेरै सम्भावना हुन्छ। सो त्यही भएर यो यस्तो बच्चाहरूलाई तुरन्त हस्पिटल लगेर स्क्रिनिङ र हियरिङ टेस्टहरू गर्न एकदमै आवश्यकता पर्न सक्छ।
ओके, जस्तै अभिभावकहरूले चाहिँ ढिलो डायग्नोसिस भएका केसहरूमा पछि जस्तै अभिभावकहरूले चाहिँ यो कुराहरू अब यसरी उहाँहरूले ढिलो थाहा पाउनुभयो, अस्पताल पनि ढिलो ल्याउनु भयो, ढिलो डायग्नोसिस भएका केसहरूमा पछि उपचार गर्दा नतिजा कति प्रभावकारी देखिन्छ, तपाईँको अनुभवको आधारमा यो के छ?
सो यस, अब एउटा मेडिकल साइन्समा एउटा टर्म छ न्युरल प्लास्टिसिटी। अब ब्रेनमा के हुन्छ कि त्यो हाम्रो ब्रेन एकदम फ्लुइड हुन्छ, एकदम एड्याप्ट गर्ने धेरै क्षमता हुन्छ। सो युजली के भनिन्छ कि म्याक्सिमम् ब्रेनको डेभलपमेन्ट यही 2 देखि 3 वर्षसम्म हुन्छ र युजली 5 वर्षपछिको बच्चालाई अब भनौँ यदि बोल्न र सुन्न सकेको छैन भने त्यसपछि चाहिँ धेरै आशा केही गर्न सकिँदैन। सो युजली अब यो 5 वर्षसम्म चाहिँ यदि त्यो नसुन्ने बच्चालाई हामीले केही किसिमको इन्टरभेन्सन गर्न सक्यो भने त्यसको आउटकम, त्यसको रिजल्ट चाहिँ राम्रो हुन्छ। 5 वर्ष 6 वर्षपछि चाहिँ अलिकति उसको आशाहरू छिन्न छिन्न कम्ती कम्ती हुँदै जान्छ।
श्रवण समस्या भएका बालबालिकाका लागि अहिले उपलब्ध मुख्य उपचारमा वा उपचारका सहायक प्रविधिहरू चाहिँ के के उपलब्धहरू छन् नोबेल अस्पतालमा पनि?
सो अब फर्स्टमा चाहिँ डायग्नोस्टिक, त्यसपछि ट्रिटमेन्ट। सो डायग्नोस्टिकमा हाम्रो नोबल हस्पिटलमा बच्चाहरूलाई चाहिने जन्मिने बित्तिकै नियोनेटल स्क्रिनिङहरू छ, जसलाई चाहिँ ओए भनिन्छ, त्यसपछि बेरा, यो सबै हामी कहाँ यो सब उपलब्ध छ। भनेपछि जन्मिने केही दिनपछि नै यदि बच्चाको कान सुनाइ छ कि छैन त्यो सब थाहा पाउनलाई हामी कहाँ त्यो प्रविधि छ। त्यसपछि अरू जति सुनाइको टेस्टिङको प्रविधिहरू छन्, जहाँ वर्ल्डको बेस्ट सेन्टरमा जुन उपलब्ध छ त्यो हामी कहाँ पनि, जस्तो बेरा भयो, ओओई भयो, pure tone audiometry, play audiometry, tympanometry, सबै हामी कहाँ टेस्ट ब्याट्रीहरू उपलब्ध छ। र त्यसपछि यो चाहिँ डायग्नोस्टिक भयो। र ट्रिटमेन्टको आधारमा अब जुन सर्जरीहरू होइन, जस्तो इन्टरभेन्सन, अब सर्जरीभन्दा पनि पहिला अब सानो बच्चा छ, ऊ कान सुन्दैन, उसको लागि चाहिँ इमिडिएटली हामीले गर्नुपर्ने हियरिङ एड थाहा पाउने बित्तिकै, अब किनभने ब्रेनलाई स्टिमुलस, सुनाइको स्टिमुलस आवश्यकता परिरहेको हुन्छ, त्यही भएर हियरिङ एडको आवश्यकता पर्छ। सो इमिडिएटली हामीले गर्नुपर्ने हियरिङ एड त्यो एभाइलेबल छ। त्यसपछि स्पिच थेरापी जुन छ त्यो एभाइलेबल छ। र त्यसपछि फाइनली जुन कक्लियर इम्प्लान्ट भनिन्छ त्यो पनि हामी कहाँ नोबलमा सबै उपचारहरू उपलब्ध छन्।
जस्तै सामान्य हेरिङ एड र कोक्लियर इम्प्लान्ट बिच के फरक छ अनि र यो अवस्थामा, सरी, कुन अवस्थामा चाहिँ कुन प्रयोग गर्ने भनेर हजुर कसरी डिसिसन गर्नुहुन्छ?
अब हियरिङ एड र कोक्लियर इम्प्लान्ट दुईवटा एकदमै फरक विधि हो। हियरिङ एड के हो भनेपछि हियरिङ एडले साउन्डलाई एम्प्लिफाई मात्रै गर्छ, बाहिरको साउन्डलाई एम्प्लिफाई गर्ने, वेराज कक्लियर इम्प्लान्टले साउन्डलाई इलेक्ट्रिक सिग्नलमा कन्भर्ट गरेर त्यसलाई प्रोसेस गरेर अनि सुन्ने जुन अडिटरी पाथवेमा कहाँ प्रब्लम छ त्यसलाई बाइपास गरेर अडिटरी नर्भलाई डाइरेक्टली स्टिमुलेसन गर्छ। यो चाहिँ कक्लियर इम्प्लान्टले गर्ने हो। वेराज हियरिङ एडले बाहिरको साउन्डलाई ठुलो मात्रै बनाइदिने, एम्प्लिफाई मात्रै गर्ने काम गर्छ। एउटा चाहिँ त्यो भयो। अनि अर्को चाहिँ के हुन्छ भनेपछि अब हियरिङ एड खास कसलाई बेनिफिसियल हुन्छ? हियरिङ एड भनेपछि माइल्ड टु मोडरेट हियरिङलाई, यस्तोलाई चाहिँ हियरिङ एड प्रभावकारी हुन्छ। Whereas cochlear implant moderate to severe र प्रोफाउन्ड भनेपछि अब साउन्ड पनि हामीले टेस्टिङ गर्दाखेरि यो साउन्डलाई चाहिँ हामीले क्याटेगराइज गर्छौँ, जस्तो mild, normal hearing, mild, moderate, severe, moderately severe, profound, यसरी हामीले क्याटेगराइज गरेका छौँ। सामान्य भाषामा बुझ्दाखेरि थोरै यदि हियरिङ लस छ भने त्यो यदि हियरिङ एडले त्यो साउन्डलाई ठुलो बनाएर नर्मल इयरमा त्यसलाई ट्रान्समिट गर्छ, त्यसले चाहिँ फाइदा हुन्छ। तर कानै नसुन्ने अथवा धेरै कम्ती सुनाइ छ भने त्यसको लागि चाहिँ कोक्लियर इम्प्लान्ट नै प्रभावकारी हुन्छ।
जस्तै कोक्लियर इम्प्लान्ट कस्तो उमेर समूहका बालबालिकाका लागि चाहिँ बढी प्रभावकारी हुन्छ अनि उपचारको राइट टाइम किन यति महत्त्वपूर्ण मानिन्छ?
सो अघि नै हामीले अब भनौँ कोक्लियर इम्प्लान्ट चाहिँ पहिला चाहिँ severe to profound hearing loss भनेर भनिन्थ्यो। अब severe to profound hearing loss पहिलाको प्रोटोकल थियो। अहिले चाहिँ moderate to severe to profound hearing लसलाई चाहिँ कोक्लियर इम्प्लान्ट उनीहरू त्यो ग्रुप समूहको मान्छेलाई चाहिँ कोक्लियर इम्प्लान्टले बेनिफिसियल गर्छ, बेनिफिट हुन्छ। अब किन त्यो उमेरलाई प्रभावकारी हुन्छ भनेपछि अघि जुन हामीले वान सेकेन्ड त्यो ब्रेनको डेभलपमेन्टको कुरामा आउँछ, न्युरल प्लास्टिसिटीको कुरामा आउँछ। अब साधारण किसिमले बुझ्दाखेरि एउटा खाली घर छ, अब धेरै दिनसम्म त्यो घर खाली नै भयो, त्यो अब त्यसलाई मानौँ हाम्रो ब्रेन भयो, ब्रेनको त्यो एरिया जहाँ हामी सुनाइसँग रिलेटेड छ। अब त्यो नसाले त कान अथवा कानको नसाले त काम गरेको छैन, त्यो एरियामा स्टिमुलस पाएन, त्यो एरियामा स्टिमुलस पाएन भने त्यो हाम्रो खाली घर जस्तै बिस्तारै अरूहरू आएर त्यो घरमा बस्न थाले जस्तै हाम्रो ब्रेनको पनि जुन अडिटरी कर्टेक्स छ जहाँ हाम्रो सुनाइ पुगिरहेको छैन, बिस्तारै बिस्तारै त्यो सराउन्डिङ अरू सेन्सरी अर्गनहरूले त्यो एरियामा आएर अकुपाई गर्छ र न्युरल प्लास्टिसिटी सेट इन हुन्छ। न्युरल प्लास्टिसिटी भनेपछि 5 वर्ष युजली अब 5 वर्षसम्म चाहिँ त्यो कम्प्लिट हुन्छ। 5 वर्षपछि चाहिँ नसुन्ने बच्चालाई हामीले केही इन्टरभेन्सन गरेर पनि केही फाइदा हुने छैन। त्यही भएर समयको एकदमै धेरै महत्त्व हुन्छ र यसमा बेस्ट टाइम चाहिँ एज अर्ली एज पोसिबल भनिन्छ, कमनली 2 to 3 years.
यी उपकरणहरू प्रयोग गर्दा परिवार र अभिभावकको भूमिका कति महत्त्वपूर्ण हुन्छ? सही जानकारी र फलोअप नहुँदा के असर पर्न सक्छ, यसको बारेमा थोरै बताइदिनुहोस् न।
सो यी अब यसमा चाहिँ डक्टरले त अब यो सही ठाउँमा सही किसिमले सर्जरी गरिदिनुहुन्छ, तर के भनिन्छ कि अब एउटा साधारण बच्चा पनि जन्मेदेखि सुन्नलाई उसलाई लगभग कमसेकम सुन्न र बोल्नलाई कमसेकम 1 वर्ष त लाग्छ नि। भनेपछि हरेक वर्ष उसले कमसेकम 10 घन्टा सुनिरहेछ भने 365 दिनमा लगभग 3000 3500 घन्टा उसले सुनेको हुन्छ। उसको 3000 घन्टा त उसको त ब्रेनलाई स्टिमुलस गएको छ। यही किसिमले अब हामीले कोक्लियर इम्प्लान्ट पनि गरेपछि, कोक्लियर इम्प्लान्ट गरिसकेपछि उसको ब्रेनले चाहिँ अब बोल्न अघि उसको ब्रेनमा त स्टिमुलेसन हुनु पर्यो। त त्यो स्टिमुलेसनको लागि उसको मेन रोल एउटा स्पिच थेरापी र उसको घर र अभिभावक भनेपछि एउटा त स्पिच थेरापी भयो, अर्को चाहिँ उसको घरको अभिभावकहरूले घरमा पनि बच्चालाई चाहिँ रेगुलर स्पिच थेरापी गरिराख्नु पर्यो। अनि त्यो स्पिच थेरापी गर्दा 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 बिस्तारै बिस्तारै उसको बोली र बोलीको विकास हुने हो।
तपाईँको अनुभवमा कोक्लियर इम्प्लान्ट वा हियरिङ डिभाइस प्रयोग गरेका बालबालिकाको सुनाइ र बोलाइ विकास कस्तो सुधार भएको देख्नुहुन्छ?
अब हाम्रोमा यहाँ नोबल मेडिकल कलेजमा आएर हामीले लगभग 7-8वटा कोक्लियर इम्प्लान्ट गरिरहेछौँ। लगभग हामीले गरेको सबै बच्चाहरूको विकास अब एकदमै राम्रो नै भइरहेछ। त्यसमा कुनै अब कसैलाई केही प्रब्लम पनि आएको छैन। डिफ्रेन्ट स्टेजेस उहाँहरू अब स्पिच थेरापी पाइरहनु भएको छ र बोली आउनेको डिफ्रेन्ट डिफ्रेन्ट स्टेजेसमा हुनुहुन्छ र एकदमै सन्तोषजनक नै छ अहिलेसम्म मेरो एक्सपिरियन्समा।
ल, अब हामी कार्यक्रमको अन्त्यमा पनि आइसक्यौँ। जस्तै आफ्नो बच्चाको बोलाइ सुनाइ विकासबारे एकदम चिन्तित हुने अभिभावकहरूलाई चाहिँ तपाईँको मूल सन्देश के छ?
अर्ली डायग्नोसिस र अर्ली ट्रिटमेन्ट भनेपछि अब यहाँ हाम्रो नोबल मेडिकल कलेजमा डायग्नोसिसको हरेक टुल्सहरू एभाइलेबल छ र त्यो डायग्नोसिस गरेर र अहिले चाहिँ कन्सेप्ट के छ भनेपछि कान हुने बच्चाले सुन्नै पर्छ भनेपछि सबै मान्छेको कान हुन्छ र सबै मान्छेको सुन्नु उसको अधिकार हो। सो त्यो हिसाब त्यसरी नै हेर्दाखेरि अब हरेक आजकल साइन्स र टेक्नोलोजीको जमानामा अब नसुन्ने चाहिँ कोही हुँदैन। जे जस्तो रोग छ त्यो पत्ता लगाएर अब हामीले सुनाउने शक्ति, सुनाउने अब हामीसँग क्यापेसिटी चाहिँ हुन्छ र डक्टर एउटा साइन्स एउटा टेक्नोलोजीमा। अब बच्चाको यदि साधारण कानको जालीमा प्वाल छ भने अपरेसन गरेर त्यसलाई नर्मल गरेर सुनाउन सकिन्छ। कानको जाली पछाडि अब पानी जमेको छ भने त्यसको पनि उपचार गर्न सकिन्छ र सुनाइ आउन सक्छ। त्यो बाहेक अरू डिफ्रेन्ट डिफ्रेन्ट रोग र फाइनली जुन नसा नै सुकेछ भने उसको लागि अब कोक्लियर इम्प्लान्ट पनि आजको डेभलपमेन्टमा यो well accepted standard of care हो र यसको आउटकम एकदमै राम्रो छ। र भोलि पर्सि यस्तो नहोस् कि यो बच्चा ठुलो भएर आफ्नो बाबालाई क्वेसन गरोस्, बाबा यो टेक्नोलोजी त थियो तर तपाईँले मलाई किन गराउनु भएन।
प्रिय दर्शकहरू, बच्चा नबोल्नु वा आवाज दिँदा कम प्रतिक्रिया गर्नु यो सामान्य समस्या हो भनेर बेवास्ता नगर्नुहोस्। समयमै परीक्षण उपचार गर्दा बच्चाहरूको भविष्य बदलिन सक्छ। स्वस्थ रहौँ, सचेत बनौँ, किनकि सानो जानकारीले पनि ठुलो परिवर्तन ल्याउन सक्छ। आगामी एपिसोडमा फेरि भेटौँला, त्यतिन्जेलका लागि हामी बिदा लिन चाहन्छौँ। धन्यवाद।